3, 2, 1.
हेलो नमस्ते अनि झोरले सबैजनालाई म फेरि अर्को चुरा बनाउने भिडियो लिएर आएकी छु तपाईहरुको सामु। तपाईहरुले चुरा बनाउनु भएको भिडियो धेरै माया गरेर रिक्वेस्ट गरेर तपाईहरुको रिक्वेस्टको कारणले म फेरि नयाँ भिडियोको साथ तपाईहरुसँग जोडिएको छु। र चुरा बनाउनको लागि सामग्री म तपाईहरुलाई देखाउन जाँदैछु। मैले चाहिँ यहाँ चारवटा चुराहरू बनाएर रेडी बनाइसकेको छु। यो चुरा चाहिँ मैले धेरै पहिला नै बनाइसकेको हो, सो तपाईहरुलाई स्याम्पल मात्रै देखाउँदैछु। र चुरा बनाउनको लागि यो पोटे चाहिन्छ, क्रिस्टल। यसलाई चाहिँ क्रिस्टल भन्छ। तपाईहरुले बजारमा गएर क्रिस्टल छ भनेर नि सोध्न सक्नुहुन्छ। यसलाई पोटेलाई चाहिँ क्रिस्टल भन्छ। अनि यस्तो चुरा बन्छ है यो क्रिस्टलले चाहिँ। यो चाहिँ नाइलनको धागो अनि यो चाहिँ चुराको फ्रेम। यो चुराको फ्रेमबाट चाहिँ यस्तो चुरा बन्छ। कसरी बन्छ भनेर म तपाईहरुलाई भिडियोमा देखाउने पनि छु। चुराको फ्रेम चाहिँ यस्तो हुन्छ है, नाङ्गो फ्रेम चाहिँ यस्तो हुन्छ। अब म तपाईहरुलाई कसरी बन्छ र कसरी चुरा भर्ने भनेर म तपाईहरुलाई देखाउने छु। स्किप नगरिकन सबै भिडियो हेर्नुभयो भने तपाईहरुले बुझ्नुहुन्छ। यो धागोलाई चाहिँ नाइलन धागो भन्छ। तपाईहरु चुरा पोटेको पसलमा गएर नि देख्न सक्नुहुन्छ। अब म चाहिँ सुरु गर्न जाँदैछु। यो धागोलाई चाहिँ यो हातदेखि माथि हातसम्म एक हात नापेर चुरा धागो काट्नु होला। यो चुरा बनाउनको लागि सामग्री चाहिँ कैँची चाहिन्छ, अनि यो नाइलनको धागो चाहिन्छ, क्रिस्टल पोटे चाहिन्छ। यस्तो क्रिस्टलको पोटो चाहिँ मैले सानो पोटे सानो चुरा बनाउने भनेर चाहिँ सानो पोटे ल्याउँदैछु। ठुलो पोटेको पनि हुन्छ है। अनि तपाईहरुलाई कुन कलर मनपर्छ। अब चाहिँ म धागो काट्दैछु। मैले चाहिँ एक हात नापेँ है, यो हातको टुप्पोदेखि माथि हातसम्म एक हात नापेर म धागोलाई चाहिँ यसरी गाँठो पार्दैछु। तपाईहरु पनि एक हात धागो काटेर यो छेउको टुप्पोमा चाहिँ यसरी गाँठो पार्नु होला, किनभने यसरी गाँठो पार्यो भने यो क्रिस्टल हाल्दाखेरि तलबाट छिर्दैन। अब चाहिँ म एउटा एउटा गरेर धागोमा क्रिस्टल हाल्दैछु। तपाईहरुले पनि यो भिडियो हेरेर धागोमा यसरी नै क्रिस्टल भर्नु होला। यसरी बिस्तारै नाटिकन चुरा बनाउनु होला। तपाईहरुले पनि घर बसी बसी खाली टाइमको सदुपयोग भिडियो मार्फत भिडियो हेरेर चुरा बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी एउटा एउटा गरेर धागोमा क्रिस्टल हाल्दैछु। यो रातो चुरा र गोल्डन कलरको चुरा चाहिँ मैले पहिले नै बनाएर राखिसकेको थिएँ। म तपाईहरुलाई यो चुराको स्याम्पल बनाउँदाखेरि यस्तो बन्छ भनेर देखाउनको लागि चाहिँ स्याम्पल ल्याएको मात्रै हो। यसरी एकुन्टा गरेर बिस्तारै बिस्तारै एउटा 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 गरेर धागोमा पोटे भर्नु होला। र मेरो चाहिँ रेडी भइसक्यो। अब म चाहिँ यो चुराको लागि यो पोटे ठिक छ कि छैन भनेर यसरी छेउको टुप्पोदेखि लिएर एक फनक लाएर यसरी घुमाउँछु है। यहाँ चाहिँ मेरो एउटा गेरा धेरै भएको छ। एउटा गेरा धेरै भयो भने चाहिँ अलि उता पर पुग्छ। अब म एउटा निकालेँ। अब म फेरि नाप्छु। फेरि नाप्दाखेरि ठिक्क भयो है साथीहरू। तपाईहरुले पनि नाङ्गो फ्रेममा चुरा कसरी भर्ने रहेछ भनेर लाग्छ भने धागोमा उनेर अनि यसरी नाप्ने है साथीहरू। मैले चाहिँ अहिले सादा रातोमा बनाएको छु। मैले चाहिँ यो रातो र गोल्डन बनाएर पनि मैले लगाइसकेको छु। हेर्नुहोस् त कस्तो राम्रो देखियो। तपाईहरु पनि यसरी नै चुरा बनाएर घरमै तपाईहरुलाई कुन कलर मनपर्छ त्यही कलर बनाएर लगाउनु होला है साथीहरू। एकदम राम्रो देखिन्छ। तपाईहरुको कपडाको कलर अनुसार बनाउन सक्नुहुन्छ तपाईहरू। यो चाहिँ मैले धागो यसरी कस्दैछु। यसलाई चाहिँ एकदम बल लगाएर चाहिँ नकस्नु होला र एकदम लुलो गरेर नकस्नु होला, ठिक्क अलिअलि दाँतले टिक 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 गरेर कस्नु होला। फेरि धेरै कस्यो भने चाहिँ चुत्तिन्छ नि फेरि साथीहरू, गाह्रो छ। सुरु सुरुमा चाहिँ चुत्तिन्छ, तर सुरु सुरुमा चुत्तियो भनेर तपाईँहरू हार चाहिँ नखानु है, गर्नुपर्छ जिन्दगीमा। अब चाहिँ मेरो यो मैले चाहिँ धागोमा पोटे हालेर पनि बाँधेर पनि उस गर्दैछु। यहाँ चाहिँ धागोको प्वाल छ नि, त्यो धागोको प्वालको सेन्टर बनाएर, चुराको फ्रेमको प्वालको सेन्टर बनाएर चाहिँ यो चुरा राख्नुपर्ने हुन्छ। मैले चाहिँ राखिसकेको छु। अब चाहिँ मैले एकुन्टा गरेर यो भित्रको प्वाल देख्नुभएको छ होला तपाईँहरूले, एकुन्टा गरेर बुन्ने छु। म कसरी बुन्छु भनेर नि म तपाईँहरूलाई बिस्तारै देखाउने छु। मलाई कमेन्टमा धेरैले सोध्नुभयो है, यो चुरा बिस्तारै बनाएको देखाउनु न सिस भनेर सोध्नुभयो। अनि सामानहरू कहाँ पाउँछ भनेर नि सोध्नु भएको छ। मैले चाहिँ यो अघि प्वाल थियो नि, त्यो प्वालबाट हालेर तलबाट निकाल्दैछु है। त्यो प्वालबाट हालेर तल निकाल्ने, अनि फेरि तलबाट, तल होइन, तलबाट हालेर फेरि माथि निकाल्ने है। त्यसरी निकालेर अनि छनक्क घुमाउने, अनि फेरि माथिबाट हाल्ने, यसरी माथिबाट हालेर तल निकाल्ने। अनि एक राउन्ड माथि जान्छ है साथीहरू, एक राउन्ड माथिको प्वालबाट भित्रको प्वाल हुन्छ नि, त्यो प्वालबाट अर्को स्टेपबाट छिराएर माथि निकाल्ने, माथिबाट स्वात्त तानेर यतापट्टि फनक्क ल्याएर बुन्ने। तपाईँहरूले धेरैले यो सामान कहाँ पाउँछ, काठमाडौँमा पाउँछ कि पाउँदैन भनेर सोध्नु भएको थियो। यो सामान चाहिँ काठमाडौँमा पनि पाउँछ होला है सायद। म चाहिँ पोखराबाट हो, पोखराको विशाल बजारमा जति नै पाउँछ यसको सामान। तपाईँहरू पोखरादेखि हेर्दै हुनुहुन्छ भने पोखराको विशाल बजारमा गएर नाइलनको धागो र चुराको फ्रेम छ कि छैन भनेर सोध्न नि सक्नुहुन्छ। मैले चाहिँ यसरी बुन्दैछु है, बिस्तारै बिस्तारै गरेर तपाईँहरूले एकुन्टा गरेर एकुन्टा स्टेप हेर्नु होला। यसरी बुनिसकेको छु। अब मैले चाहिँ यो तलको प्वाल बुनिसकेँ। अब माथिल्लो हो, यहाँबाट छिराएर माथि निकालेको छु है साथीहरू, बुझ्नुभएको छ होला नि तपाईँहरूले। अनि त्यहाँबाट फेरि एक फन्को लाएर होरी माथिल्लो प्वालबाट बुन्नुपर्ने हुन्छ है। अनि यो प्वाल तल निस्किन्छ। अनि यो तल निस्किसकेपछि माथि निकाल्ने फेरि। यसरी नै तपाईँहरू पनि भिडियो हेरेर घरमै चुरा बनाएर लगाउनु होला। मात्र 90 रुपियाँमा दुईटा चुरा रेडी हुन्छ है। 90 रुपियाँमा दुईटा चुरा रेडी हुन्छ। तपाईँहरूले कुन कुन डिजाइनको कुन कुन कलरको लगाउन चाहनुहुन्छ लगाउन सक्नुहुन्छ। मेरो चाहिँ चुरा रेडी भइसकेको छ। अब चाहिँ यो धागो धागो भेट भइसक्यो है। अब चाहिँ मैले त्यो धागो धागो समाएर कस्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईँहरूले मजाले कस्नु होला, एकचोटि होइन है, दुई तिनचोटिसम्म कस्नु होला। तपाईँहरूले एकचोटि कस्यो भने चाहिँ यो धागो चिप्लो हुन्छ अनि फुस्किन सक्छ। तिनचोटि कस्नुपर्ने हुन्छ। मैले चाहिँ यसलाई मजाले कसेको छु। यो सामान चाहिँ विशाल बजारतिर गएर सोध्नु होला, चुरा पोटेको पसलमा गएर सोध्नुभयो भने तपाईँहरूले पाउन सक्नुहुन्छ। आइल्यान्डको धागो अनि कैँची चाहिँ तपाईँहरूले घरमा युज गर्ने सामान्य जुन कैँची भए नि हुन्छ। मैले चाहिँ यो धागोलाई च्यात्त काटेँ है। अनि काठमाडौँबाट नि धेरैले सोध्नु भएको छ, काठमाडौँबाट नि काठमाडौँको विशाल बजारमा गएर सोध्नु होला, तपाईँहरूले भेटाउनुहुन्छ। ल मेरो चुरा चाहिँ रेडी भइसक्यो साथीहरू। ल हेर्नुहोस् त कस्तो राम्रो देखियो चुरा। तपाईँहरूलाई कस्तो लाग्यो मेरो चुरा? यसरी नै तपाईँहरू पनि चुरा बनाएर लगाउनु होला दिदीबहिनीहरू। खाली टाइमको सदुपयोग चाहिँ गर्नु होला है। कस्तो लाग्यो भिडियो तपाईँहरूलाई?
Thank you for watching.